आयोगलाई सूचना गऱ्यौँ। आयोगलाई सूचना गरिसकेपछि चाहिँ उहाँहरूले आज पैसा दिन्छु भन्नुभएको थियो। त्यो सन्दर्भमा आज आएका थियौँ र उहाँहरूले 10 लाख रुपियाँ दिनुभएको हामीलाई।
तपाईँको यो बुद्ध आवासीय माध्यमिक विद्यालय चाहिँ एउटा त्यसमा डोनरहरूले पैसा दिँदो रहेछ, त्यसमा चाहिँ 9-10 करोड पैसा चाहिँ त्यसमा जम्मा भइरहेको
उहाँलाई प्रश्न है सर, उहाँलाई नै हेर्नुहोस्, यता हेर्नु परेन है।
यतै हेर्नु,
एक मिनट, एक मिनट, एक
9
फेरि सुरु गर्नु, फेरि गरिदिनुहोस् न।
मिनट, उहाँलाई नै हेरेर कुरा गर्नु।
बुद्ध एकाडेमी आवासीय माध्यमिक विद्यालय चाहिँ एउटा विदेशी डोनरहरूले आफूले चाहिँ खाइ नखाइकन चाहिँ एउटा गरिब देनदार विद्यार्थी पढुन् भन्ने उद्देश्यले चाहिँ खडा गरेको विद्यालय रहेछ। एउटा यो बुद्ध धर्म मान्ने एउटा गुरुले चाहिँ यो एउटा विद्यालय खडा गर्नुभएको रहेछ र यो विद्यालय खडा भइसकेपछि यो विद्यालयमा पैसा चाहिँ धेरै धेरै जम्मा हुन गयो, 8-9 करोड पैसा जम्मा हुन गयो र यो पैसामा चाहिँ त्यहाँको मान्छेहरूको आँखा लाग्न थाल्यो र त्यहाँ यो पैसा यो विद्यालयमा विद्यालय व्यवस्थापन समितिमा जो आउन सक्यो त्यसैले चाहिँ यसको चाहिँ सञ्चालन गर्न पाउने भयो। र यसको झगडाले गर्दाखेरि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष को बन्ने भन्ने झगडाले गर्दाखेरि यो झगडा चाहिँ बाहिरसम्म पुग्यो र अहिले चाहिँ विद्यालय चाहिँ सञ्चालन नहुने अवस्था विगत 2-3 महिनादेखि अहिले विद्यालय बन्द भइरहेको अवस्थामा पनि छ। र हामी कहाँ चाहिँ अख्तियारमा चाहिँ यसमा आर्थिक अनियमितता अहिले भइरहेको छ भन्ने कुरा हामी कहाँ उजुरी आइसकेपछि हामीले छानबिन गर्दै जाँदाखेरि हामीले चाहिँ यी सबैजना मान्छेहरूलाई बोलाएर चाहिँ हामीले बयान लिने कार्य पनि गऱ्यौँ र उहाँहरूको चाहिँ यही सिलसिलामा चाहिँ हामीले गरेको अनुसन्धानलाई तपाईँले मिलाइदिनु पर्यो भनेर चाहिँ उहाँहरूले चाहिँ यो हामीलाई यो चाहिँ आर्थिक प्रलोभन देखाउनु भयो र यस्तो राष्ट्र सेवकलाई चाहिँ गलत प्रलोभन देखाउने विरुद्धमा चाहिँ हामीले चाहिँ यिनीहरूलाई पनि चाहिँ कारवाही हुनुपर्छ भन्ने हिसाबले आयोगलाई पनि जानकारी गराएर अनि उहाँहरू चाहिँ पक्राउमा पर्नु भएको अहिले।
सर, त्यो स्कुलमा चाहिँ गभर्मेन्टको लगानी पनि भइराखेको छ?
त्यो स्कुलमा 2038 सालमा नेपाल सरकारबाट चाहिँ 18 लाख रुपियाँ चाहिँ त्यहाँ सहयोग रकम गएको छ नेपाल सरकारबाट र त्यही सहयोग रकमबाट चाहिँ स्कुल सुरुवात भएको देखिन्छ।
हजुर।
सुरुमा
अनि वार्षिक रूपमा जाने गएको छ कि गएको छैन?
वार्षिक गएन, त्यो चाहिँ बोर्डिङ स्कुल एक किसिमको सामुदायिक विद्यालय होइन। त्यो चाहिँ गुठीद्वारा सञ्चालित सार्वजनिक शैक्षिक गुठी अन्तर्गतको विद्यालय हो।
हजुर। ए
सार्वजनिक शैक्षिक गुठीको विधान छुट्टै बनेको छ, त्यो अन्तर्गत सञ्चालित विद्यालय हो।
हजुर।
तर कस्तो भयो भने यो जो जो हुनुहुन्छ पदाधिकारीहरू र त्यो सङ्घ गठन गर्नुभयो अखिल नेपाल हिमाली बौद्ध सङ्घ, उहाँहरूको लगानी एक पैसा पनि छैन। नेपाल सरकारको 18 लाख परेको छ। त्यसपछि सबै दाताहरूले दिएको चन्दाबाट चाहिँ विद्यालय भवन बनेको छ र त्यहाँ 5-7वटा विद्यालय भवन छ र यता सुन्दरी जलको साइडतिर चाहिँ 29 रोपनी जति जग्गा किनेको छ र हाल मौजुदा अवस्थामा पनि लगभग 8 करोड रुपियाँ विद्यालयसँग नगद मौद्दा छ।
29 रोपनी जग्गा छ र उहाँहरूको झगडाको कारणले गर्दा अहिले स्कुल बन्द भइरहेको छ, पठन पाठन हुन सकिरहेको छैन र त्यहाँ बस्ने विद्यार्थी खान नपाउने अवस्थामा पुगिरहेको छ, पढाउने शिक्षकहरूले चाहिँ तलब पनि नपाइरहेको अवस्था छ। अहिले यो 2-3 महिनादेखि यो अवस्था आइरहेको छ।
कति महिनादेखि तलब पाएको छैन सर?
अहिले वैशाखदेखि चाहिँ तलब पाएको छैन।
वैशाखदेखि पाएको रहेछ तलब।
यो बौद्ध सङ्घ, हिमाली बौद्ध सङ्घको र यो स्कुल बिचको सम्बन्ध के छ?
यो चाहिँ मातृ संस्था चाहिँ अखिल नेपाल हिमाली बौद्ध सङ्घ भनेर विधानमा लेखिएको रहेछ।
विधान अनुसार केही छ? हजुर।
तर विधान चाहिँ धेरै दफाहरू चाहिँ शिक्षा ऐन र नियमावलीसँग बाजिएको छ।
ए
उहाँहरू चाहिँ त्यो विधान टेक्नुहुन्छ, तर विधानमा के भनिएको छ भने बाजिएको हदसम्म चाहिँ त्यो खारेज हुनेछ भनेर स्पष्ट छ विधानमा। त्यो ऐन र नियमसँग बाजिएको हदसम्म चाहिँ
सर, हामीले यसलाई पोलिसी र करप्सन भन्न पनि मिल्छ?
होइन, आर्थिकै करप्सन छ,
आर्थिक करप्सन छ यसमा, पोलिसी मात्र होइन, स्पष्ट
पोलिसी पनि भन्नु
पोलिसी पनि छ, हजुर, पोलिसी पनि छ हजुर।
पोलिसी पनि छ, स्पष्ट आर्थिक करप्सन छ यसमा।
हजुर।
हुन्छ।
हामीले त्यसैको विरुद्ध विषयमा चाहिँ हामीले अनुसन्धान गरिराखेका छौँ अहिले।
अब यसमा चाहिँ कस्तो भयो भने हामीले सूचना दिइसकेपछि माननीय प्रमुख आयुक्तज्यूको विशेष निर्देशन र नेतृत्वमा नै हामीले चाहिँ यो अपरेसन चाहिँ आज सफल गऱ्यौँ। अब हजुरहरूले अख्तियारप्रति हेर्ने दृष्टिकोण र आम जनताले हेर्ने दृष्टिकोणमा चाहिँ हामीले छोडेका छौँ। यहाँ हामीले message दिन खोजेको मात्र।
हस् हस्, thank you, thank you sir.
हजुर, हस्, धन्यवाद।
हस्,
त्यसले त तपाईँहरूले चाहिँ अर्को अपोजिसनको पैसा खाएर फसाएको भनिरहेको छ त।
अर्काको पैसा खाएर फसाए, हामीलाई बोलाएर दिन्छु भनेर गरे भन्ने आरोप छ।
होइन, त्यो हामी प्रमाण पेस गर्छौँ, भिजुअल छ हामीसँग।
हामीसँग भिजुअल पनि छ,
उसले नि मोबाइल रेकर्ड छ भन्दैछ।
मेरो पैसै होइन, हामीले बोकेर आएकै होइन,
होइन, हामीसँग छ।
हामीसँग छ त्यो।
हामीले उहाँले 5 देखि 10 लाख दिन्छु भनेर पटक पटक फोन गरेर हाम्रै कल डिटेल लिँदा पनि हुन्छ होइन।
अब उसलाई पैसा ल्याएर हामीले दिनुपर्ने कारण के छ र? त्यो कुनै अर्थै छैन, होइन?
होइन, विपक्षीले पैसा ल्याएर दिनुभयो भन्ने उहाँको आरोप चाहिँ के हो यो
होइन,
उसले चाहिँ के भन्यो भने अब चाहिँ विद्यालय सञ्चालक समितिको अर्को पनि अध्यक्ष थियो, त्यहाँनिर भन्नुभयो
भन्नु?
अर्को पक्ष थियो त्यहाँ।
त्यहाँनिर लिएर खायो र अर्को पक्षको चाहिँ आर्थिक प्रलोभनमा तपाईँहरू फस्नुभयो।
र उसलाई चाहिँ मिलापत्र गराइदिन्छ, अब चेकमा सही गर्नु पऱ्यो यहाँ डाकेर, अनि उसको पैसा चाहिँ सो गर्न हो भनेर।
यो त हिजोदेखिको कुरा हो। हामीले हिजो पनि हामी यहीँ आएर बसेर वार्ता गरेका छौँ। अनि उसले आज पैसा लिएर आउँछु भनेर ऊ गएको छ होइन।
त्यही त, उसले चाहिँ पैसा तपाईँले ल्यायो भन्ने छ आरोप, त्यो पैसाको कुनै केही प्रमाणहरू के?
अनि उसले चाहिँ नि ल ठिकै छ भनेर अनि
होइन, हामीले आयोगलाई सूचना, लिखित सूचना गरेका छौँ, टाइम राखेर हामीलाई यसरी पैसा दिँदैछन्, यो केस मिलाइदिनुपर्छ भनेर।
लिखित सूचना दिएर आएको छौँ हामीले,
त्यसैले हामी त्यो पैसा लिन जान्छौँ र त्यसलाई पक्रेर ल्याउनु पर्यो भनेर हामीले लिखित सूचना जारी गरेर मान्य प्रमुख आयुक्तज्यूको विशेष निर्देशनमा हामीले अपरेसन गरेको हो।
सूचना गरेर आएको। अनि हाम्रो सबै टिम आएर हामीले चाहिँ गरेको, हामी दुईजना मात्र आएको छैनौँ।
ठिक छ, ठिक छ। होइन, तपाईँहरूमाथिको आशंका होइन कि उसले भनेको कुरो चिर्न मात्रै खोजेको हो हामीले।
यो ठिक छ, उसले पनि आफ्नो कुरा त राख्न पाउनु पर्यो होइन।
हजुर।
तर के भन्दाखेरि हामीले यो कुरा सम्पूर्ण प्रक्रिया पुऱ्याएर हाम्रो पुरा टोलीको साथ हामी आएको छौँ होइन।
नपुग्या भए त हुँदै हुन्थेन,
ठिक छ
हामीले लिखित जानकारी गराएको छौँ आयोगलाई, हामीले
तर उनीहरूले भनेको कुरा
है।
लिखित जानकारी गराएर हामी आएको छौँ।
तर हजुरहरूलाई एउटा के सूचना हो भने अहिलेसम्म आयोगले पैसा दिन्थ्यो, दिएको थियो, यस्तो भएको थिएन। उताबाट आएको पैसा चाहिँ हामीले ठ्याक्कै
अब आयोगले दिँदा चाहिँ नोटकै फोटोकपी गर्थ्यो, इजी हुन्थ्यो।
हुन्थ्यो। अब हामीले त नोटको फोटोकपी गर्ने भएन, कति गड्डा छ त्यहाँ हेर्ने मात्रै कुरा भयो, त्यो त उसले हेरेको
अब उसले ल्याएको पैसा अहिले हामीलाई दियो।
त्यहाँ केही थिएन त। अनि तपाईँहरूले त्यो पैसा दिँदाखेरि कुनै फुटेजहरू मोबाइलबाट केही त गर्नुभयो होला नि त।
अब
छ छ छ हामीसँग सबै छ नि, क्यामेरै छ नि, हामीसँग
छ हामीसँग छ।
क्यामेरै छ नि।
क्यामेरै छ नि, सबै छ नि, उहाँहरूको बोलेको सबै छ। तर हिजो गरेकोमा चाहिँ त्यो भिजुअल अलिकति त्यो अँध्यारो कोठा परेछ क्या माथि, त्यो लाइट पुग्दो रहेछ।
हिजो अलि अँध्यारो
मेसेज हो, मेसेज
म्याच अब कुरा जम्मै छ।
बोलेको सबै कुराहरू आउँछ।
प्रोफेसनल क्यामेराम्यान पर्नु भएन नि त।
बोले बुझिहाल्छ नि।
हजुर के हजुर?
सम्झाइदिनुहोस् पऱ्यो।
हामीले भने अब हो नि त, प्रोफेसनल क्यामेराम्यान पर्नु भएन त्यही
ओ
त्यही त नि, यस्तो क्यामेरा बोकेर आएपछि कहाँ आउँदै आउँदैन
ल ल ल, यहाँलाई शुभकामना।
होइन।
नि।
त्यहाँभित्र पनि लाइटको कन्सेप्ट हुन्थ्यो होला नि, अर्को कोठामा भन्ने हुन्थ्यो।
ल शुभकामना तपाईँहरूलाई, बिस्तारो गर्नुहोस्, शुभकामना।
अब यही हो,
त्यो।
हस्, धन्यवाद हजुर।
हामीले हेर्नुहोस् है,
हजुरहरूसँग पनि आभारी छौँ हामी, कमसेकम सूचना
चाहिँदैन।
हाम्रो व्यक्तिगत स्वार्थले एउटा राष्ट्रको लागि गरे हो हेर्नुहोस् हामीले होइन।
प्रवाह गरेर।
हुन्छ सर, हस् हस्।
म उपसचिव हरिबाबु पौडेल, उहाँ डिएसपी रविराज खड्का।